त्यसको मुख्य उद्देश्य डिमोनेटाइजेसन भन्छन्, डिमोनेटाइजेसन गर्ने मुख्य उद्देश्य कालाधन समाप्त गर्ने र साथसाथै जाली नोटलाई समाप्त गर्ने, जाली नोट र कालाधनलाई समाप्त गर्ने उद्देश्यले उहाँले चाहिँ 500 र 1000को नोटलाई डिमोनेटाइजेसन गर्ने घोषणा गरेको छ। तर स्रोत खुलेको धन र जायज कामका लागि, अत्यावश्यक कामका लागि जनतालाई मर्का नपरोस् भन्नका लागि चाहिँ नि 2 दिन 3 दिनसम्म अस्पताल, विद्यालय लगायतका पेमेन्ट गर्ने पनि 500 र 1000मा गर्ने र साथसाथै जो जोसँग छ 1000 र 500का नोटहरू ब्याङ्कमा गएर डिक्लेयर गर्ने घोषणा पनि भएको छ, जसले गर्दाखेरि अहिले भारतीय ब्याङ्कहरूमा हजारौं लाखौं मान्छेहरू चाहिँ क्यू लागेको हामीले समाचार पढ्न पाएका छौं। र साथसाथै यसरी स्रोत खुलेको सम्पत्ति र जायज कामका लागि लाग्ने एउटा लहर एकातिर छ भने अर्कोतिर फेरि कालाधनलाई कसरी सेतो बनाउने भन्ने अभियान पनि साथसाथै छ। जे जस्तो भए पनि यो भारतको आन्तरिक मामला हो, उहाँहरूले आफ्नो निर्णय गर्नुभयो, तर त्यसको असर भारतमा मात्र सीमित छैन, त्यसको प्रभाव नेपालमा पनि छ। नेपालमा दशौं बीसौं लाख नेपालीहरू अहिले भारतमा काम गर्छन्, भारतबाट पेन्सन प्राप्त गर्छन्, त्यहाँबाट आम्दानी गरेको रकम नेपालमा ल्याउँछन् र नेपालमा भएको रकम सबै ब्याङ्कमा राखिएको हुँदैन। मैले जानकारी पाएसम्म अखबारमा आएको खबरले के भन्छ भने भारत सरकारले, भारतको राष्ट्र ब्याङ्कले, रिजर्भ ब्याङ्कले तुरुन्त नै नेपालको ब्याङ्कमा कति भारतीय नोट छ 500 र 1000को भन्दाखेरि खबर आएको 3 करोड मात्रै छ। निश्चय नै 500 र 1000को नोट केवल 3 करोड मात्रै छैन। सामान्य व्यापारीहरू र भारतमा काम गर्ने, काम गरेर नेपालमा बचत गर्नेहरूका धेरै रकम घर घरमा राखिएको छ। अहिले जानकारी भएसम्म नेपालगञ्जमा चाहिँ ठूलो भिड लागेको छ नेपालगञ्जको ब्याङ्कहरूमा, त्यस्तै गरेर भैरवामा र बोर्डर टाउनहरूमा ठूलो भिड लागेको छ। जोसँग आन्तरिक रूपमा चाहिँ रकम छ त्यसको अब के हुन्छ भनेर ठूलो एउटा अनिश्चितता सुरु भएको छ। यस अवस्थामा नेपालले आफ्ना नागरिकहरूको हितको रक्षा कसरी गर्ने, यो गम्भीर विषय हो। त्यसमा सरकारको चाहिँ नि चासो चाहियो। यसको अर्थ फेरि यही अवसरलाई मौका छोपेर फेरि कालाधनलाई सेतो बनाउने प्रयास पनि हुन सक्छ, हिन्दुस्तानबाट रकम आएर यहाँ सेतो बनाउने प्रयास पनि हुन सक्छ। तर जसको स्रोत खुलेको छ, भारतमा काम गर्ने लाखौं नेपालीहरूको हितको रक्षा र बोर्डर टाउनमा पनि काम गर्ने साना साना व्यवसायीहरू जोसँग चाहिने 1000, 2000, 10,000, 20,000 रकम होला, तिनीहरूको इन्ट्रेस्टको रक्षा चाहिने सरकारले गर्नु पर्यो। योभन्दा अगाडि 1 वर्ष 2 वर्ष अगाडिसम्म 500 र 1000को नोट नेपालमा भित्र नै प्रतिबन्ध लागेको थियो, समस्या हुँदैन थियो। तर 2 वर्ष अगाडि, 1.5 वर्ष करिब अगाडि निर्णय गरेर उनीहरूले 25,000 सम्मको रकम 500 र 1000को नोटमा नेपालभित्र आउन सक्ने व्यवस्था स्वयं भारतको सरकारले गरेको छ। र भारतमा काम गर्ने नेपालीहरूले चाहिँ नि त्यो बचत गरेको रकम अब सबै ब्याङ्कमा राखेको छैनन्, किनभने तुरुन्त भारत जानुपर्ने अवस्थामा, खर्च गर्न पर्ने अवस्थामा अब ब्याङ्कबाट रकम प्राप्त हुँदैन, इन्डियन करेन्सी प्राप्त गर्न गाह्रो पर्छ भनेर पनि घर घरमा राखेको हुन सक्छन्। त्यसकारण त्यस्ता जेन्युन बचतकर्ता, इमान्दार बचतकर्ता जसको सम्पत्तिको स्रोत खुलेको छ, आम्दानीको स्रोत खुलेको छ, तिनीहरूको हितको रक्षा सरकारले तुरुन्त गर्नु पर्यो। मैले जानकारी पाएसम्म नेपाल राष्ट्र ब्याङ्कले लेखापढी गरेको छ। मैले भर्खरै गभर्नरसँग कुराकानी गरेँ, उहाँले जानकारी दिनुभए अनुसार रिजर्भ ब्याङ्क अफ इन्डियाको गभर्नरसँगै मैले 2 चोटि, 3 चोटि, 4 चोटि कुरा गरिसकेँ। तर जवाफमा के भयो भने यो सरकारले गरेको निर्णय हो, सरकारले नै केही नभनिकन केही गर्न सक्ने अवस्था छैन। र ब्याङ्कमा 3 करोड मात्रै जम्मा त्यसलाई बदलेर मात्रै हुँदैन, सर्वसाधारणको चाहिँ हितको रक्षा गर्नु पर्यो। त्यसकारण यो केवल राष्ट्र ब्याङ्क र नेपालको राष्ट्र ब्याङ्क र भारतको रिजर्भ ब्याङ्कको विषय मात्रै यो होइन। यो भारत सरकारले गरेको निर्णय गम्भीर निर्णय र स्वयं प्रधानमन्त्रीले गरेको हुनाले यसको लागि राजनैतिक रूपमा सरकारले पहल गरोस् भन्ने मेरो माग छ। अर्थमन्त्रीजीले क्रियाशीलता देखाउनु पर्यो र स्वयं प्रधानमन्त्रीजीले क्रियाशीलता देखाउनु पर्यो। यो तुरुन्तै हुनु पर्यो, होइन भने मलाई त्रास छ के भने यो कालाधनलाई सेतो बनाउने पनि हुन सक्छ। हिन्दुस्तानबाटै यहाँ चाहिँ 500 र हजारका नोटहरू कतिपय आउन सक्छन्। नेपालमा पनि त्यस्ता लुकेका धनहरू चाहिँ फेरि सेतो बनाउने प्रयास हुन सक्छ, जति जति यो समय लम्बिँदै जान्छ। त्यसकारण सरकारले यो सम्बन्धमा तुरुन्तै आज भोलि नै, अहिले नै यो बारेमा गम्भीर भएर एउटा स्किम बनाउनु पर्यो, जसले गर्दाखेरि स्रोत खुलेका साना व्यवसायीहरू, खास गरेर बोर्डरमा बस्ने व्यवसायीहरू र साथसाथै यो भारतबाट बचत गरेर आएका भारतमा काम गर्ने नेपालीहरूको, पेन्सनरहरूको हितको रक्षा गर्न नेपाल सरकारले तुरुन्त कदम चालोस्। यो राष्ट्र ब्याङ्कमा मात्रै सीमित राखेर हुँदैन। अर्थ मन्त्रालय, अर्थमन्त्रीजी स्वयं क्रियाशील हुनु पर्यो र प्रधानमन्त्रीजीले पनि यो विषयमा एउटा ठूलो जाँगर देखाएर नेपालीहरूको जेन्युन भारतमा काम गर्ने र त्यहाँ आर्जन गर्ने र नेपालमा बचत गरेर ल्याउने नेपालीहरूको चाहिँ हितको रक्षा होस्, यही माग गर्छु। धन्यवाद।